हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी इरर इन सिम्पसन्स रुलको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। अब हेरौँ त, हामीले जुनसुकै मेथड लगाएर एन्सर निकाल्यो भने एक्चुअल भ्यालुभन्दा जति डिफ्रेन्स हुन्छ त्यो नै त्यसको एक्चुअल इरर हुन्छ। तर हामीले अगाडि ट्रापेजोइडल मेथडको लागि पनि पढेका छौँ म्याक्सिमम इरर कति आउन सक्छ। त्यसको लागि हामीले के फर्मुला लेखेका थियौँ त, b minus a whole cube into m upon 12 n square, जहाँ यम भनेको के थियो त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ अफ फङ्सनको लार्जेस्ट भ्यालु थियो। त्यसै गरी हामीसँग यहाँ के हुन्छ त भन्दाखेरि सिम्पसन्स रुलको लागि b minus a को power 5 into m upon 180 n को पावर 4, जहाँ यम भनेको के हो त भन्दाखेरि largest value of fourth derivative of function fx, त्यसको मोडुलस। भनेपछि हामीसँग एउटा फङ्सन छ जसलाई हामीले चारचोटि डेरिभेटिभ गर्नुपर्छ र त्यसको डेरिभेटिभ जति आउँछ त्यसको लार्जेस्ट भ्यालु चाहिँ हामीले यमको भ्यालु लिन्छौँ। त्यस पछाडि यन भनेको के हो त, नम्बर अफ सब इन्टरभल्स जसमा हामीले केलाई डिभाइड गर्छौँ त, गिभन फङ्सनलाई। अब यो चाहिँ हामीले हेरौँ त सिम्पसन्स 1/3 रुलको लागि पनि युज गर्ने यही हो र 3/8 रुलको लागि पनि युज गर्ने यही हो। यो एउटा इम्पेरिकल फर्मुला भयो र यो कहाँबाट आयो भनेर हामीले डिराइभ गरिरहनु पर्दैन, जस्ट युज मात्र गर्ने हो। अब यसलाई हामी केमा युज गर्छौँ त भन्दाखेरि हामीलाई सबभन्दा इरर हाम्रो सर्टेन एउटा लिमिटभित्र राख्नको लागि कम्तीमा नि कति भ्यालु अफ यन चाहिन्छ भनेर त्यसलाई डिटरमाइन गर्नलाई युज गर्छौँ। भनेपछि हेरौँ त्यसको एउटा example. Estimate the minimum number of sub intervals needed to approximate the integral 0 to 2 x को power 4 dx using Simpson's rule with an error of magnitude less than 10 को पावर -4। अब हामीले इररलाई चाहिँ 10 को पावर -4 भन्दा कममा राख्नुपर्छ भने कति minimum number of sub intervals हामीलाई चाहिन्छ भनेर सोधेको छ। भनेपछि हामीसँग we have error of Simpson's rule m times b minus a को power 5 upon 180 n को power 4 is less than or equals to 10 को पावर -4। भनेपछि अब हामीलाई के चाहिएको छ त भन्दाखेरि यति भ्यालु चाहिएको छ। भनेपछि n को भ्यालु कति हुनुपर्छ त, हेरौँ त, यसलाई उता लगाउँ यसलाई यता ल्याउँ। भनेपछि or m b minus a को power 5 upon 180 into 10 को power -4 should be less than or equals to n को पावर 4, यति हुनुपर्छ। भनेपछि यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब m को भ्यालु कति हुन्छ त, हेरौँ त, हामीसँग fx भनेको कति दिएको छ त, x को पावर 4 दिएको छ। भनेपछि एकचोटि डेरिभेटिभ गर्दाखेरि कति हुन्छ त, 4x cube. त्यस पछाडि नेक्स्टचोटि गर्दाखेरि कति हुन्छ त, 12x square. त्यस पछाडि फेरि तिनचोटि गर्दाखेरि कति हुन्छ त, 24x। त्यस पछाडि लास्टमा चौथोचोटि गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 24 मात्र हुन्छ। भनेपछि म्याक्सिमम भ्यालु नै कति भयो त, 24 भयो। भनेपछि त्यस पछाडि हामीसँग b equals to कति दिएको छ त भन्दाखेरि क्वेसनमा हेरौँ त 2 दिएको छ, किनकि अप्पर लिमिट हो। भनेपछि 2, a equals to 0। भनेपछि अब हामीले 1 नम्बरमा लगेर सबै भ्यालु राख्ने हो भने कति हुन्छ त, फ्रम 1 m भनेको 24 इन्टु b भनेको 2 माइनस 0 को power 5 upon 180 into 10 को power -4 should be less than or equals to n को पावर 4। भनेपछि यसलाई हामीले के भन्न पायौँ, or n को power 4 should be greater than or equals to 24 into 2 को पावर 5 भनेको कति हुन्छ त भन्दाखेरि 32। भनेपछि 180 इन्टु 10 को पावर -4। यसबाट or n should be greater than or equals to कति आउँछ त भन्दाखेरि 14.37 आउँछ। भनेपछि n को भ्यालु चाहिँ हेर्नु त कम्तीमा पनि 14.37 हुनुपर्छ भनेपछि त्योभन्दा ठुलो हुनु पर्यो। भनेपछि हामीले त होल नम्बर राख्छौँ यो इन्टरभललाई त, किनकि 14.37 भन्दा इन्टरभल त राख्दैनौँ। त्यो भएपछि योभन्दा ठ्याक्क माथिको होल नम्बर हाम्रो कति हुन्थ्यो त, 15 हुन्थ्यो। तर हामी 15 राख्दैनौँ युजल्ली, किनकि हामीले सिम्पसन्स 1/3 रुल लाउनलाई हामीलाई सजिलो हुन्छ। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि 16 राख्छौँ, किनकि हामीलाई इभन नम्बर चाहिन्छ। Therefore we take n equals to 16 as we require even number for Simpson's 1/3 rule. ल भनेपछि यो भयो हाम्रो सिम्पसन्स रुलको इरर।